धनकुटामा कवि नरेश काङमाङको एकल कविता वाचनको तयारी हुँदैछ। यो तयारी होटल मोरिङ्गामा भइरहेको छ। कविता सुन्ने श्रोता अलिअलि गर्दै भेला भइरहेका छन्। युद्ध कविको रूपमा स्थापित नरेश काङमाङले युद्ध कविता सुनाउनेछ भनेर कविताका श्रोताहरूमा उत्साह छ। श्रोताले हल भरियो। त्यसपछि आयोजक कवि तथा चित्रकार मुकुन्द प्रयासले कवि नरेश काङमाङलाई स्टेजमा बोलाएर कविता कार्यक्रम अगाडि बढाए। कार्यक्रममा आयोजकको तर्फबाट केजी सुब्बाले अलिकति भूमिका बाँधे यसरी।
खासै हामी त्यो औपचारिक कार्यक्रम अतिथि आसन ग्रहणको लामो फेरिस्त हामीसँग हुँदैन। यथास्थान हामी स्वागत सम्मान स्वरूप तपाईँहरूलाई हामी स्वागत गर्छौँ र हामी सिधै कार्यक्रममा हामी छिरिहाल्छौँ। यो हाम्रो पहिलेदेखि नै हाम्रो यो मिसन पोइट्रीको कार्यक्रमको यो स्टाइल हो।
केजी सुब्बाले भूमिका बाँधेपछि सुरु भयो नरेश काङमाङको युद्ध कविता।
सत्तामा
कवि नरेश काङमाङले युद्धको व्याख्या गर्दै युद्ध अघि, युद्धकाल र युद्धपछिको अवस्था र मनोविज्ञान बारेका कविताहरू सुनाएका थिए।
पुर्याउनको लागि लडिएको सेना प्रहरीसँग लडाइँ लड्नु भनेको चाहिँ इन्सर्जेन्सी भनेर छौँ। युद्ध भनेको चाहिँ सार्वभौम सम्पन्न राष्ट्रको सुरक्षाको लागिका भूगोल बढाउनको लागि हुन्छ भनेर हामीले व्याख्या गरिरहेका छौँ।
आफ्नो पहिलो कविता वाचन गर्दै कवि नरेश काङमाङ। शीर्षक थियो 11औं सम्झनामा बाँचेको म।
अझै योभन्दा महत्त्वपूर्ण व्याख्या, जुन बेला तिम्रो नजरले मेरो छाती ढकढकायो, केही बोलिन भित्र छिर्यो, मुटुमा बस्यो, पल पल सम्झिए, बस्नु अघि एटेन्सन दियो, कथा के थियो? उठ्नु अघि उसरी नै एटेन्सन दियो, मेरो आँखाभित्र पस्यो, नबोली ढोका खोल्यो, ढोका खोल्नु अघि तिम्रो गोजीबाट एउटा खाम झऱ्यो, तिमीले ढोकालाई नागेर गयौ, खाम टिप्नु अघि तिमी हराइसकेको थियौ।
कवि नरेश काङमाङको एकल कविता चलिरहेको थियो।
तिम्रो जुत्ताको आवाज कानमा रहेको थियो।
छेउमा उभिएका चित्रकार दिल्ली कृष्ण आलेले कवि नरेश काङमाङको मुहार चित्र बनाइरहेको थियो।
तेरो बाउलाई खाए नखाए लाई नलाई जवान बनाए, तिमी
स्टेजमा कविता चलिरहेको छ।
रित्तो कदमहरूसँगै बगारमा झुन्डिरहेको केही सहर
स्टेजको छेउमा कविको मुहार चित्र कोर्ने काम भइरहेको छ।
अघिल्लो दिन हामीले कब्जा गर्यौँ मरुभूमिको कुनै एक प्राचीन सहर। बिहान उठ्दा फेरिएको थियो आकाश। हाम्रो शरणमा थिए केही पिओडब्लुहरू, प्रिजनर अफ वारहरू। रुँदै उनीहरूले हात जोड्दै थिए। दोभाषेले उनीहरूका भाषा अनुवाद गरेपछि चुपचाप चुपचाप उनीहरूलाई एकछिन हेरिरह्यौँ।
जसै कविता सकिँदै गयो, मुहार चित्र कोर्ने काम पनि अन्त्य हुँदै जान थाल्यो।
विशेष बेलायती सेना अथवा ब्रिटिस सेनामा काम
श्रोताहरू उसै मग्न भएर युद्ध कविता सुनिरहेका थिए।
पार युद्धमा र पोस्ट वार भनेको युद्धपछि प्रेम खालको कविताहरू युद्धको सुन्नुहुन्छ।
स्टेजमा कवि नरेश काङमाङ कविता वाचन गरिरहेका थिए।
वालुङ होसियार हुनु है बारालुङ, पुगेर आए हितितमा हिरीमा, बास बस्छु भन्छौ बलेसीमा, जाऊ है जाऊ सरासर जाऊ, कतै पनि नल्मली जाऊ। घाम पनि एक दिन मर्नेछ, घाम पनि एक दिन मर्नेछ, जुन पनि एक दिन झर्नेछ, तारामण्डल सबै हराउँछ, पृथ्वी पनि हुँदैन, मनुष्य कहाँ हुन्छ र? यति भन्दा नि सुनेनौ, फकाउँदा नि मानेनौ, आँखामा राखेर हितिरीबुङलाई पक्रिए अब वासाङलाई, थानमाथि अब चढे है, मुन्दुमी शक्ति छाडे है हो। धन्यवाद।
कवि नरेश काङमाङ आफै पनि युद्ध भोगेका पूर्व गोर्खा सैनिक हुन्,
नलेखिएको खन्छु फुलबारी रगतको गन्ध आउँछ, हेर्छु धारामा धाराको झरिरहेको पानीलाई सिकाउन
जसले युद्ध कविताको सैद्धान्तिक चेतलाई नेपाली साहित्यमा स्थापित गरिरहेका छन्। यही सैद्धान्तिक चेतलाई मिसन पोएट्री धनकुटाले कवितामा सुन्न चाहेको थियो।
18जना लाहुरेले 18जना लाहुरे जीवन
आफ्नो अन्तिम कविता सुनाउँदै कवि नरेश काङमाङ।
भनौँ कसलाई, प्रश्न हराएको, उत्तर नभएको, नचाहँदा नचाहँदै छुट्छ प्रेम, लड्दा लड्दै हार्छ युद्ध, रोक्दा रोक्दै झर्छ आँसु। अब शब्दकोशबाट प्रेम, युद्ध र आँसु हटाइयोस्। धन्यवाद।
कार्यक्रममा दर्जनभन्दा बढी कविता वाचन गरेका नरेश काङमाङलाई उनैको मुहारचित्र पनि उपहारस्वरूप दिइएको थियो।